मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरू कतिजनाले चाहिँ सागा दावा कहिलेदेखि सुरु हो भनेर भन्नुभएको थियो। अनि मैले अस्ति एकचोटि बताएँ, तर अस्ति चाहिँ मैले जुन चाहिँ अब नेपाली सम्बतको गते चाहिँ बताएको छु अघि, अनि मैले यहाँ अब अङ्ग्रेजीमा चाहिँ बताएको छुइनँ अघि, त्यसैले गर्दाखेरि मैले यहाँनिर दुइटै बताइदिनु पर्यो कहिलेदेखि सुरु छ भनेर। हेर्नुहोस् है त, अब सागा दावा चाहिँ जेठको 14 गतेदेखि सुरु हुने हो र असारको 11 गते अन्तिम दिन हो सागा दावाको। अनि अङ्ग्रेजीमा चाहिँ मे 28 तारिक सुरु भएर चाहिँ जुनको 25 तारिक चाहिँ सागा दावा चाहिँ सकिन्छ। 25 तारिक चाहिँ अन्तिम दिन हो सागा दावाको अघि। त्यसरी चाहिँ यसपालि सागा दावा छ। अनि हजुरले अब सागा दावाको कुरा गरिहाल्नुभयो। सागा दावामा चाहिँ हामीले सक्दो छेतेनमा होस् अथवा हामीले गुम्बातिर होस् कोराहरू धेरै गर्नुपर्छ कि। अनि हामीले त्यसरी अब छेतेनहरू उयो के अरे गुम्बाहरू आफ्नो गाउँतिर छैन भने पनि तीर्थ त हुनसक्छ अघि, तीर्थतिर पनि हामीले कोराहरू गर्ने, हाम्रो बुद्धिस्टको तीर्थमा फेरि अघि त्यसरी चाहिँ हामीले कोराहरू गर्नुपर्छ। आफ्नो गाउँतिर चाहिँ अब छेतेन छ अथवा गुम्बाहरू छ भने अनि छेतेनमा होस् गुम्बामा होस् हामीले कोरा चाहिँ गर्नुपर्छ, एकदम धेरै कोरा गर्नुपर्छ। किन भन्दाखेरि यो सागा दावा भनेको चाहिँ एकदम राम्रो माइना मान्ने अघि। अनि किन भन्दाखेरि बुमगिरकी धावा पनि भन्छ नि त, यो बुम भनेको चाहिँ लाख भनेको, एकचोटि कोरा गऱ्यो भने पनि 1 लाख कोरा गरेको बराबरको चाहिँ पुण्य प्राप्त हुन्छ भनेर भन्छ। त्यसैले गर्दाखेरि हामीले कोराहरू गर्नुपर्छ। अब यहाँ काठमाडौँमा हुनेहरूले त बौद्ध स्वयम्भू त्यस्तै गरेर यहाँ चाबेलमा पनि छेदेन छ, कोरा गरिहाल्छ। अब यो काठमाडौँमा नहुनेहरूले चाहिँ अब आफ्नो आफ्नो गाउँतिर कोरा गर्ने हो। अनिवार्य रूपमा चाहिँ हामीले यो महिनालाई चाहिँ एकदमै महत्त्व दिएर चाहिँ मान्नुपर्ने रहेछ। र यो सागा धावाभरि चाहिँ हामीले अब मासु मांसहरू पनि हामीले त्याग्नु सक्यो भने अघि धेरै राम्रो। यो सागा धावाको बेलामा चाहिँ अब उहिलेदेखि नै हाम्रो बुद्धिज्महरूले त अब बार्ने रहेछ नि। अब भनेको सुन्छ कि सिक्किमतिर चाहिँ अब यो जुन चाहिँ अब मासु बेच्ने हुन्छ नि, त्यो पनि एक महिनासम्म सबै बन्द हुन्छ अरे भनेर भन्छ नि त। अनि त्यसैले गर्दाखेरि त्यसरी नै हामीले चाहिँ मासुहरू पनि बारेको राम्रो हो। र मैले यो भिडियोमा योगफल चाहिँ 2 दिनको योगफल बताउँदैछु। सोमबार बैशाख 29 गते मे 12 तारिक तिथि पूर्णिमा, अघि यो दिन चाहिँ बैशाख पूर्णिमा पर्यो। त्यसैले गर्दाखेरि हामीले चाहिँ बुद्ध जयन्ती मान्छौँ यो दिनमा अघि। अनि बुद्ध जयन्ती परेको छ यो दिनमा। अब भगवान् बुद्ध जन्मेको दिन अघि, अब लुम्बिनीमा जन्मिनु भएको दिन हो। त्यसैले गर्दाखेरि हामीले यो दिनलाई चाहिँ एकदम राम्रो मान्छौँ। अनि यो दिन चाहिँ टिबेटन तेस्रो महिनाको चाहिँ छेबा चोङ्गा अर्थात् पूर्णिमा पर्यो अघि। अनि यो दिन अनि खाम चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ फलाम खाम परेको छ, वर्ग चाहिँ अनि के अरे गडुल वर्ग परेको रहेछ अघि यो दिनको। र यो दिनको योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ छु लुङ जलवायु भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग चाहिँ होइन अघि। अनि प्रतिकूल योग भनेर भनेपछि यहाँनिर छुलुङ छेबे मिथुन जोर मिथुन जोर न्यासिजे भनेर भन्छ कि मिथुन जोर वा मिथुन बा नमिल्ने त्यस्तो भएर जान्छ अरे। आफ्नो परिवारहरूसँग आफ्नो इच्छामित्रसँग चाहिँ हामी यो दिनमा चाहिँ अनि अलिक नमिल्ने त्यस्तो मनमिटावहरू भएर जान्छ। मनमिटाव भएपछि चाहिँ छुटेर जाने, अनि छुटेर गइसकेपछि चाहिँ अब शत्रु हुने त्यस्तो त होला नि अघि। अनि त्यसैले गर्दाखेरि चाहिँ अनि यो दिनमा चाहिँ आफ्नो परिवारहरूसँग पनि अलिकति जोगेर बस्नुपर्ने रहेछ, नत्र भए चाहिँ टाढिने, आफ्नो आफ्नो आमा बुबा पनि टाढिने, छोराछोरी टाढिने हो त्यस्तो हुन्छ भनेर चाहिँ भन्दैछ। अनि योगलाई हेर्दाखेरि खासै राम्रो योग चाहिँ छैन। तर अब यो दिन चाहिँ बुद्ध पूर्णिमा परेको छ। फेरि यो बुद्ध पूर्णिमा परेकोले गर्दाखेरि एकदम राम्रो दिन पर्यो है। योग चाहिँ राम्रो छैन भनेको दिनलाई हेर्दाखेरि त राम्रो पर्यो नि। यो दिनमा चाहिँ अब बुद्धको पूजाहरू गरेर बस्ने त अनि हामीले यो त अब उहिलेदेखि गरिरहेको हामी सबलाई थाहा भएको कुरा हो। अनि मैले यहाँनिर योग चाहिँ बताइदिएँ, योग चाहिँ अलिक राम्रो छैन रहेछ भनेर। अर्को चाहिँ यहाँनिर ङेङ भनेर परेको छ अघि, अर्थात् हामीले अनि आफ्नो परिवारजनहरूसँग चाहिँ भेटघाट गरेर अघि यसरी पिकनिकहरू खाने, भोजहरू खाने, रमाइलो गर्ने त्यस्तो चाहिँ हुँदैन भनेर भन्दैछ यहाँनिर। योगलाई हेर्दाखेरि योगले पनि अघि अलिकति आफ्नो शाखा सन्तानहरू छुट्टिने भनेको जस्तो यहाँनिर बताउँदैछ भने, अनि अर्को चाहिँ न्यन अघि आफ्नो परिवारहरूसँग चाहिँ यसरी भेटघाट गरेर चाहिँ अघि अब साथीभाइहरूसँग भेटघाट गरेर रमाइलो गर्ने, पिकनिकहरू गर्नु हुँदैन भनेर भन्दैछ। अब यो दिन चाहिँ अब पूर्णे भएको कारणले गर्दाखेरि हामी त व्रत बस्छौँ अघि, अब हामी बुद्धिज्महरू प्रायः व्रत बस्ने पूर्णे र औँसीमा त हो नि अघि, अनि अष्टमी महिनामा 3 चोटि जस्तो हामीले व्रतहरू लिएको हुन्छौँ। विशेष गरेर पूर्णे र औँसीमा हामीले बसेको हुन्छौँ। किन भन्दाखेरि चाहिँ पूर्णे र औँसी चाहिँ भगवान बुद्धको तिथि परेको हुन्छ, त्यसैले गर्दाखेरि हामीले चाहिँ यसरी न्यूने व्रतहरू बस्ने गर्छौँ। र यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि अब टिबेटन महिनाको 15 गते परेको कारणले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि चाहिँ राम्रो, फेरि अघि टासी भनेर भन्छ, शुभ मङ्गल भएर जान्छ यो दिनमा कपाल काट्यो भने चाहिँ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। यो भइहाल्यो एक दिनको योग। अब दोस्रो दिनको मैले बताउनु पर्दाखेरि मङ्गलबार वैशाख 30 गते मे 13 तारिक तिथि चाहिँ प्रतिपदा पर्यो र टिबेटन तेस्रो महिना चाहिँ छेबा चुडुक 16 गते। अनि अब यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ पानी खाम पर्यो, वर्ग चाहिँ सर्प वर्ग परेछ यो दिनमा। यो दिनको योग चाहिँ मे नि अर्थात् आगो आगो भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले अनि प्रगति योग भनेर भन्छौँ। योगलाई हेर्दाखेरि एकदम राम्रो योग परेको छ, प्रगति भएर जाने योग परेको छ। से गुए ङे भनेर भन्छ अघि, अन्न धनहरू प्राप्त हुने, वृद्धि भएर जाने, व्यापारहरूमा पनि लाभ हुने हो, त्यस्तो राम्रो योग चाहिँ परेको छ है। हामीले जे गरे तापनि हुने योग चाहिँ परेको छ। तर यो दिन चाहिँ निनाक परेको रहेछ है, कालो दिन भनेर परेको रहेछ। योगलाई हेर्दाखेरि राम्रो परेको छ, दिनलाई हेर्दाखेरि चाहिँ कालो दिन परेको छ फेरि यो दिनमा है। अब हेर्नुहोस् है त, वर्षा पनि कालो वर्षा पर्यो, मेवा निनाक पर्यो है, दिनलाई हेर्दाखेरि पनि कालो नै पर्यो, त्यसैले गर्दाखेरि अलिक राम्रो छैन। अनि यो दिनमा अर्को चाहिँ खार भनेर परेको छ, अर्थात् हामीले के अरे घरहरू बनाउन सुरु गर्नु भएन, रिपेयरिङ गर्नु भएन, अब घर बनाइसक्यो गृह प्रवेशहरू गर्नु भएन यो दिनमा, कोठाहरू सर्नु भएन यो दिनमा। अर्को चाहिँ यो दिनमा बादिन परेको रहेछ। हामीले चाहिँ अब घरमा चाहिँ लुङदरहरू लाउनु नहुने दिन परेको छ। यो दिनमा चाहिँ हामीले भुलेर पनि लुङदरहरू लाउनु हुँदैन। र अर्को चाहिँ यो दिनमा अग्निदेव चलेको छ। अब अग्निदेव चलेको बेलामा त हामीले घरमा होम हवनहरू गर्नुको लागि राम्रो। घरतिर होम हवन गर्दाखेरि चाहिँ अग्निदेव चलेको छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ, अनिवार्य रूपमा त्यो हेर्नुपर्छ। अग्निदेव चलेको छैन भने घरमा होम हवनहरू गर्नु हुँदैन है। अग्निदेव चलेको बेलामा मात्रै हामीले होम हवनहरू गर्ने हो। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको 16 गते पऱ्यो नि अघि छेबा चुडु, यो दिनमा कपाल काट्यो भने चाहिँ केन होङ अरे नराम्रो दोषहरू आउने रहेछ, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी चुबेल बिदा चाहे। हस्त, धन्यवाद।